So alright guys, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. र आज उत्सवले जोन्सन मोटरसाइकल लिएर हिँड्यो। आज नयाँ बाइक देख्दै हुनुहुन्छ, सो यो कुन हो भनेर पनि क्वेसन होला। So this is Zongshen Triax 200 and it's a Chinese brand. सुरुमै भनिदिन्छु ल, मोस्ट अफ the गाइजहरूलाई चाहिँ चाइनिज भन्ने बित्तिकै बाइकहरू नराम्रो हुन्छ या ड्युरेबल हुँदैन भनेर सोच्नुहुन्छ, बट it's a myth टाइपको पनि हो। र म तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो चाहिँ ज्योति ग्रुप अफ कम्पनीबाट आएको हुनाले चाहिँ तपाईँहरूलाई यसमा सर्भिसिङदेखि पार्ट्सहरूदेखि केही पनि क्वेसन उठाउनु पर्दैन। र यसको म्यानुफ्याक्चर चाहिँ चाइनामा हुन्छ भने अहिले यो चाहिँ जोन्सेनको धेरै भेराइटीमा छ। यो चाहिँ हाम्रो ड्युअल स्पोर्टमा छ भने तपाईँहरूले जोन्सेनको बाइक्सहरू, स्कुटर्सहरू पनि छ, क्रुजर सेगमेन्टमा पनि छ, एडभेन्चर सेगमेन्टमा पनि छ। र यो चाहिँ 200 सेगमेन्टको ड्युअल स्पोर्ट जोन्सेन ट्राक्स 200 हो। आज चाहिँ म यसको फुल रिभ्यू दिन्छु, यो भित्र के छ, यसको specification. The best thing about this bike is तपाईँहरूले जस्तै कि अहिले त धेरै बाइकहरूको 6 लाख, 7 लाख होइन, पैसा यति बढेको छ, तर 6 लाखमा यो बाइक तपाईँको दुइटा आउँछ कि भन्नाले यो बाइकको प्राइसमा सुरुमै भनिदिन्छु, यो बाइकको सोरुम प्राइस हो 3,77,000 only। 200 सेगमेन्टमा यति सस्तो ड्युअल स्पोर्ट, नेपालको जुनसुकै रोडमा पनि कुद्न मिल्ने र माइलेज पनि राम्रो छ यसको। 32-35 सेगमेन्ट छ, जुन 200 सेगमेन्टमा राम्रो हो। र यसको रिभ्यू म सबै दिन्छु। अहिले एकैछिन यता म साथीलाई भेटिहाल्छु एन्ड त्यसपछि आज यो बाइकमा के के छ। सो जोन्सेनको तपाईँले पहिला रिभ्यू पनि देख्नु भएको थिएन, आज मेरो भ्लगबाट यो फर्स्ट रिभ्यू आउनेछ। Let's talk about Zongshen पहिला सुरु चाहिँ होइन। बाइक मात्रै नभएर यो जोन्सेन भन्ने ब्रान्ड चाहिँ तपाईँहरूको इन्जिन्सहरू पनि म्यानुफ्याक्चर गर्नुहुन्छ। यसको ओरिजिन चाहिँ चोङजिन चाइनामा हो भने यो चाहिँ 1992मा इस्टाब्लिस भएको ब्रान्ड हो र यो ब्रान्डको फाउन्डरको नाम चाहिँ जियो जोन्सेन हो। र जोन्सेन ब्रान्डले चाहिँ 35 सिसीदेखि, 35 सिसीदेखि 1000 सिसीसम्मको इन्जिन म्यानुफ्याक्चर गर्छ है। एसिया, ल्याटिन अमेरिका, अफ्रिकाहरू लगायतको धेरै ठुल्ठुलो कन्टिनेन्टहरूमा एक्सपोर्ट गर्नुहुन्छ, आफ्नो आफ्नो ब्रान्डको प्रडक्टहरूलाई एक्सपोर्ट गर्नुहुन्छ। जोन्सेन भन्ने बित्तिकै धेरैलाई नयाँ कम्पनी हो भन्न लाग्छ होइन, तर let's be clear, जोन्सेन भनेको it establish in 1992। धेरै वर्ष अगाडिदेखि नै इन्जिन र बाइक बनाउँदै आएको ठुलो ब्रान्ड हो। र आज हामीसँग छ जोन्सेनको Triax 200, which is a dual sport adventure touring bike here in Nepal, जहाँ तपाईँहरूलाई नेपालको road, off road, on road, adventure yeah daily लाइफको लागि पनि एकदमै कम्फोर्टेबल हुन्छ। जस इन कन्क्लुजन नेपालको बाटोमा सुहाउने एकदमै दमदार ड्युअल पर्पज बाइक हो भनेर बुझ्नु। बाइकको इन्ट्रोडक्सन त्यही थियो भने आज हामी यसको फुल रिभ्यू गर्नेछौँ। र त्यो अगाडि म अलिकति पेट्रोल हाल्छु है। पर्सनल्ली मैले लिएर आएको यो 2 दिन भयो। 2 दिन चलाउँदाखेरि मलाई यसको टर्क एकदमै राम्रो फिल भइरहेको छ। र यो चाहिँ ट्राक्सको चाहिँ यो न्यू मोडल हो। पहिलाको मोडलमा चाहिँ अलिकति सिट हाइट बढी हुनुको कारणले चाहिँ उहाँहरूले त्यो मोडललाई चाहिँ हामी जस्तो सर्ट राइडर्सहरूलाई पनि कम्फर्टेबल वेमा क्रुज गर्न मिल्ने हिसाबले यो न्यू मोडल आएको छ। र यसमा चाहिँ तपाईँहरूले दुईवटा कलर पाउनुहुन्छ, एउटा म्याट ब्ल्याकमा पाउनुहुन्छ भने अर्को चाहिँ रेड एन्ड ब्ल्याकमा छ, जुन मैले लिएर हिँडिरहेको छु।
Dust on the trail, heart on the flame. You lean in hard and call my name. Mountains ahead, blue in the dawn. We don't look back, we just go on. Further to the max, feel that pull. Rookie to champ, going full. Ride like mountains on tracks to undefeated. Just ride and beat it. Just ride and beat it. Fly, fly, chase it till you catch it. Triax 200 beat it.
So welcome back guys, अहिले हामी एकदम पिसफुल लोकेसनमा आइसक्यो, सो that हाम्रो रिभ्यू एकदमै क्लिन जाओस्। एन्ड यस, अघि मोटो भ्लगिङमा त आदि कुरा सुन्नु नै भइसक्यो र रेस्ट अफ the यसको स्पेसिफिकेसन चाहिँ हामी यतै कम्प्लिट गर्नेछौँ। र this is Zongshen Triax 200। यो चाहिँ न्यू मोडल हो ट्राक्स 200को। मैले अगाडि नै भनिसकेँ, पहिलाको मोडलमा चाहिँ अलिकति सर्ट सर्ट हाइट राइडर्सहरूलाई चाहिँ अलिकति गाह्रो हुने भएकोले चाहिँ यसमा चाहिँ सिट हाइट अलिक कम गरिदिनु भएको छ, जुनले चाहिँ तपाईँहरू 5.2 or 5.3 हुनुहुन्छ भने पनि तपाईँहरूले यो बाइकलाई मजाले रन गर्न सक्नुहुन्छ। जोन्सेनले बाइक्सहरू मात्रै होइन, तपाईँको जोन्सेन कम्पनीले चाहिँ इन्जिन्सहरू पनि म्यानुफ्याक्चर गर्नुहुन्छ, जुन चाहिँ हजुरको एसियादेखि, अफ्रिकादेखि, ल्याटिन अमेरिकादेखि सबैतिर डिस्ट्रिब्युट भइरहेको छ। र जोन्सेन ग्रुप अफ कम्पनीको नेपालमा चाहिँ डिस्ट्रिब्युटर हाम्रो ज्योति ग्रुप अफ कम्पनी हुनुहुन्छ। उहाँहरूको बारेमा तारिफ गरेर जति भनौँ त्यति नै मेरो शब्द कम हुन्छ होइन। सो तपाईँहरूलाई थाहा नै छ। र ट्रस्टको कुरामा मेन भनेको अब नयाँ ब्रान्ड हो, पार्ट्सहरू पाउला नपाउला या सामानहरू महँगो होला या भोलिको दिन सस्टेन गर्न नसक्ला यो ब्रान्डले भन्ने हुन्छ। र त्यही ट्रस्टको लागि चाहिँ ज्योति ग्रुप अफ कम्पनी उहाँहरू पहिलेदेखि नै कस्टमर सर्भिस दिएर आइराख्नु भएको हो नेपालमा यही अटोमोटिभ फिल्डमा। र पार्ट्सहरू पनि धेरै नै सस्तो छ र एक्सेसिबल पनि छ र सस्टेन नगर्ने भन्ने त कुरै हुँदैन ज्योति ग्रुप अफ कम्पनीबाट आइसकेपछि। So let's talk about its engine. यसको एक्चुअल डिस्प्लेसमेन्ट चाहिँ 196.4 cc रहेको छ and this comes with single cylinder, four stroke and inclined cooling system. र यसको म्याक्स पावरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको म्याक्स पावर चाहिँ 10.5 to 11 kilowatt छ, जुन चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्छ भने चाहिँ त्यसलाई चाहिँ हजुरहरूले 14 टु 15 हर्स पावर भनेर पनि बुझ्न सक्नुहुन्छ। 7000 to 7500 RPM को बिचमा जेनेरेट गर्छ भने यसको म्याक्स टर्कको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 14 to 14.5 newton meter at the rate 5500 to 6500 RPM मा जेनेरेट गर्छ भने you can see this comes with dual purpose लुक्सहरूको हजुरको सबै इन्जिनियरिङ मेकानिक्सहरू ड्युअल पर्पोजमै गरेको छ भने this comes with 5 gear speed. यसको टप स्पिड चाहिँ 120 kilometer per hour छ भने हजुरहरूले मजाले कम्फर्टेबल ब्यालेन्स राइड गर्नुहुन्छ भने चाहिँ 80 to 95 kilometer per hour चाहिँ मजाले तपाईँहरूले रन गर्न सक्नुहुन्छ। र फ्युल सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ this comes with gravity fed carburetor system. Carburetor भन्ने बित्तिकै तपाईँहरूलाई कस्तो क्वेसन आउन सक्छ भन्दाखेरि चाहिँ आजकल धेरै बाइक्सहरूमा मोस्ट अफ the common के छ भन्दाखेरि चाहिँ एफआईहरू आइरहेको छ होइन। बट सबै कुराको प्रोज एन्ड कोन्स हुन्छ। जस्तै कार्बोरेटर सिस्टमहरूमा तपाईँहरूको कार्बोरेटर बिग्रिहाल्यो भने पनि बनाउन ट्युनिङ गर्न सस्तो पर्छ तपाईँहरूलाई। र कार्बोरेटर तपाईँहरू जुनसुकै रिमोट एरियामा तपाईँहरूको बाइक बिग्रेको छ भने पनि तपाईँहरूलाई आफैलाई कार्बोरेटरको केही ट्युनिङको आइडिया छ भने पनि तपाईँहरूले बनाउन सक्नुभयो है। मेन्टेन गर्न सजिलो छ कार्बोरेटर सिस्टमलाई। र तपाईँहरूको फ्युलहरू जस्तो कि एफआई सिस्टममा फ्युल चाहिँ केही लिटरभन्दा माथि राखेर मात्रै हामीले चलाउनु पर्छ, नत्र एफआई सिस्टम बिग्रिन्छ, फ्युल पम्पहरू बिग्रिने समस्याहरू देख्न पाउँछौँ भने कार्बोरेटरमा चाहिँ यसको फ्युल जेरो हुने बेलासम्म पनि तपाईँहरूले बाइकलाई रन गर्न सक्नुहुन्छ। त्यो गर्दा पनि त्यतिमा पनि तपाईँहरूको कार्बोरेटरमा केही पनि ह्याम्पर हुँदैन। तपाईँहरूलाई भोलिको दिन अझै पावर ट्युनिङ गर्नु छ बाइकमा भने तपाईँहरूले कार्बोरेटर योसँग मिल्ने कार्बोरेटर चेन्ज गरेर तपाईँहरूले यसको पावर ट्युनिङ पनि गर्न सक्नुहुन्छ। So let's talk about its fuel tank. यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ ठ्याक्कै 12 लिटर छ भने यसको माइलेज चाहिँ मैले 30 to 35 per liter मैले पाइरहेको छु। नेपालको कन्टेक्स्टमा यो बाइक चाहिँ किन ठिक हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई थाहा नै छ, हाम्रो बाटोहरू भनेको धेरै जस्तो डिभाइडेड छ है। हामीसँग हाइवेज पनि छ, हामीसँग मोस्ट अफ the areas भनेको अफ रोड्सहरू पनि छ। र कहिलेकाहीँ हामी डेली रुटिनमा कहिलेकाहीँ घर टु अफिस, अफिस टु घर गर्ने बेला हुन्छ नि, कहिलेकाहीँ रोडमा हिँडिरहेको बेला खाल्डाङ खुल्टिङहरू आउँछ, जुनमा बाइकको ग्राउन्ड क्लियरेन्स पुगेन भने तल छुने या डबल लोडमा हुँदाखेरि तल छुइदिने समस्याहरू हुन्छ। आनन्दले राइड गरिराख्नु भएको बेला पनि खाल्टाङ खुल्टिङ आइदियो भने बाइकले ब्यालेन्स गर्न नसक्ने या सस्पेन्सनको प्ले धेरै पुगेन बाइकलाई भने बाइकको एक्सिडेन्ट हुन सक्ने चान्सेसहरू हुन्छ। र यो बाइक चाहिँ जोन्सनको ट्रायक्स 200 चाहिँ स्पेसल्ली डुअल पर्पोजमा डिजाइन गर्नुभएको हो, जुनमा चाहिँ तपाईँहरूले अफ रोड र अन रोड दुइटै गर्न सक्नुभयो। जुन यो बडीको एरोडाइनामिक्स छ, यो सबै डुअल स्पोर्ट पर्पोजमा डिजाइन गर्नुभएको हो। एक्जस्ट हेर्नुभयो भने चाहिँ एक्जस्ट चाहिँ किन माथि छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामी रिभर क्रसिङहरू सिम्पल वेमा भनिदिन्छु ल, एक्जस्ट किन माथि हुन्छ, यो चाहिँ प्रायः एडभेन्चर टुरिङ बाइक्स र डुअल स्पोर्ट बाइक्सहरूमा हामीले देख्छौँ है। र यो माथि हुनुको धेरै बेनिफिट्सहरू छ। एउटा बेनिफिट जस्तै कि कहिलेकाहीँ रिभर क्रसिङहरू भयो भने तपाईँहरूको पानीभित्र छिर्ने चान्सेस धेरै भएन। र अर्को भनेको कहिलेकाहीँ हामी अफरोड गरिरहेको बेला ट्रेल्सहरू हुन्छ नि, अफरोड ट्रेलहरू गरिरहेको बेला तल एक्जस्ट भयो भने धेरै छुने सम्भावना हुन्छ, जुनले गर्दा बाइकको एक्सिडेन्टको एउटा चान्सेसलाई पनि बढाउँछ भने तपाईँको एक्जस्टमा पनि स्क्रैचेसहरू लाग्छ है। अनि कुनै कुनै ठाउँमा त बाइक पनि पास गर्न पाउँदैन, बाइकलाई उचालेर हामीले कटाउनु पर्ने सिचुएसन पनि आउँछ। त्यही सिचुएसनलाई चाहिँ मध्यनजर गरेर एक्जस्ट यहाँ माथि छ है। यो चाहिँ सिङ्गल ब्यारल एक्जस्ट युज भएको छ। सस्पेन्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ हाइड्रोलिक टेलिस्कोपिक फर्क युज भएको छ भने जुन सस्पेन्सनको ट्राभल छ यो चाहिँ 180 millimeter to 220 मिलिमिटरसम्म रहेको छ। पछाडि चाहिँ अलिकति फोहोरहरू छ ल, मैले एकदमै धेरै अफरोड लगिरहेको छु अनि अलिअलि त मैले धोएर आएको थिएँ, don't mind. पछाडिको सस्पेन्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडि चाहिँ सिङ्गल रियर मोनोसक युज भएको छ। यसको सस्पेन्सन will travel चाहिँ 60 मिलिमिटर टु 100 मिलिमिटरसम्म रहेको छ। उता देखाउँदै गर्दाखेरि म तपाईँहरूलाई यो पार्ट देखाइदिन्छु। यो पार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरको टुल बक्सको लागि उहाँहरूले स्पेस दिनुभएको छ। टुल बक्स भन्नाले यहाँभित्र चाहिँ तपाईँहरूको स्क्रु ड्राइभरदेखि एलेङ्कीहरू सबै हुन्छ, जुनमा चाहिँ तपाईँहरूले कतै गएर बाइक बिग्रियो या राइड गर्ने बेला हुन्छ नि, मेकानिक्सहरू या तपाईँको ग्यारेज नभएको ठाउँमा बाइक बिग्रियो भने हल्का बेसिक नलेज चाहिँ राख्नु भन्छु म बाइकको चाहिँ है। कहिलेकाहीँ चेन निस्केला होइन, चेन चुटेला या कुनै सामानहरू लुज होला या केही केही अब त्यो सिचुएसनसिप अनुसारले केही होला, त्यसको लागि चाहिँ यो टुल किटले तपाईँहरूलाई धेरै हेल्प गर्छ। र एउटा मेडिकिट पनि आउँछ, तपाईँहरूले यसमै मेडिकिट राख्न सक्नुहुन्छ है। र यसको टायरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, नबी पनि छ, तर त्यस्तो हेभी टाइपको नबी टायर्सहरू छैन। यसलाई चाहिँ नब भन्छ है। यसलाई चाहिँ तपाईँहरूले नबी टायर्स या डट टायर भन्दा पनि यसलाई चाहिँ तपाईँहरूले डुअल स्पोर्ट टायर भनेर इन्ट्रोड्युस गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनकि यो टायर चाहिँ अफ रोड र अन रोड दुइटै हिँड्नको लागि डिजाइन गरिएको हो। र फ्रन्ट रिम साइज चाहिँ तपाईँहरूको 21 इन्च रहेको छ भने यो टायरको साइज चाहिँ 80 बाई 100 को रहेको छ। And you can see here है, यो फलाम फलाम जस्तो देखिराख्नु भएको छ नि, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्पोक्स भन्छ होइन, स्पोक will भनेर बुझ्न सकिन्छ। यो चाहिँ किन राम्रो भन्दाखेरि जस्तो कि कुनै बाइक्सहरूमा, प्राय बाइक्सहरूमा हेर्दाखेरि एलो विल्स आउँछ है। एलो will भयो भने चाहिँ तपाईँहरूको धेरै हेभी जर्कहरूमा बाइकहरू गएको छ या तपाईँहरूको अफरोडहरूमा धेरै हेभी अफरोड या एक्सिडेन्ट, माइनर माइनर एक्सिडेन्टमा पनि तपाईँहरूको टायरको एरियातिर इम्प्याक्ट परेको छ भने कुच्चिन सक्छ क्या रिमहरू। र यो स्पोक will चाहिँ स्पेसियली अफरोड राइडिङको लागि बेस्ट हुन्छ। पछाडि पनि तपाईँहरूले स्पोक will पाउनुहुन्छ भने पछाडिको रिम साइज चाहिँ 18 इन्चको रहेको छ र टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 100 बाई 100 को टायर साइज रहेको छ। र नझुकिनु होला, यो चाहिँ ट्युबलेस टायर होइन, यो चाहिँ ट्युब टायर्सहरू हो है। ब्रेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ तपाईँहरूको डिस्क ब्रेक युज भएको छ विथ ड्युअल पिस्टन क्यालिपर भने पछाडि चाहिँ तपाईँहरूको ड्रम ब्रेक युज भएको छ। अगाडि तपाईँहरूले हेलोजेन पाउनुहुन्छ भने लङ टुर गर्ने बेला सामानहरू राख्न पर्यो, बाँध्न पर्यो या तपाईँहरूलाई टप बक्सहरू राख्न पर्यो भने यहाँ स्पेस दिनुभएको छ। बाइकको लुक्स यस्तो छ, जस मलाई चाहिँ धेरै मन पर्यो है। यसको कलरदेखि जुन लुक्स हेर्दाखेरि झन्डै झन्डै एक्सआरसँग, त्यो हन्डाको XR 190सँग छुट्याउनै अलिकति गाह्रो भइरहेको छ कि मलाई त त्यो झ्याप्पै हेर्दाखेरि। सो हामी ककपिटको बारेमा कुरा गरौँ है, यहाँ के छ भनेर। सुरुमा त यहाँ इग्निसन भइहाल्यो, या तपाईँहरूले यहाँ USB charging port पनि पाउनुहुन्छ ल। ट्राभल गरिरहेको बेला आफ्नो बाइक या ग्याजेट्सहरूलाई तपाईँहरूले चार्ज गर्दै तपाईँहरूले रन गर्न सक्नुहुन्छ भने फ्युलको इन्डिकेटर छ एन्ड गियर यता हेर्न सक्नुहुन्छ, यहाँ आरपिएमको रेन्ज देख्नुहुन्छ भने कति किलोमिटर पर आवरमा कुदिरहेको छ यो भइहाल्यो र तपाईँहरूले कति किलोमिटर कुदाइसक्नुभयो यो देख्छ भने यहाँ तपाईँहरूको न्युट्रल देखाउँछ, यहाँ तपाईँहरूको हाई बिम अनि यस्तै यस्तै छ। न्युट्रल इन्जिनको हिट भयो भने यता साइनहरू देखाउँछ। यहाँ माइलेज टेस्ट गरेको बेला यो ट्रिप ए ट्रिप बीलाई पनि युज गर्न सक्नुहुन्छ है। यसको फङ्सनहरू छुट्टै छ र थ्रोटल भयो भने चाहिँ किल स्विच यो प्रकारको छ। मिररको डिजाइन यस्तो छ है, दामी छ है मिररको डिजाइन चाहिँ। यहाँबाट सिङ्गल बार ह्यान्डल युज भएको छ। यसमा चाहिँ तपाईँहरूले मोबाइल होल्डर या तपाईँहरूले अब आफ्नो पर्पोजमा युज गर्न सक्नुहुन्छ, जिपिएस पनि राख्न सक्नुभयो, जे पनि गर्न मिल्छ है यसमा चाहिँ। अब क्ल्याम्पहरू बनाउनु त पर्ने हुन्छ। यो चाहिँ छुट्टै हो है, फेरि यो चाहिँ मेरो इन्स्टाको माउन्ट हो। एन्ड यो हाई बिम भयो, यो हाई बिम लो बिम, यहाँ तपाईँहरूले यसलाई स्विच गर्नुभएपछि यसको लाइट बल्छ एन्ड साइड लाइटको स्विच भयो अनि यो हर्न। यही छ अगाडिको ककपिटको भ्यू। एन्ड सिट चाहिँ एकदमै राम्रो छ। मलाई पर्सनली चाहिँ यो बाइकको दुईटा कुरा चाहिँ एकदमै धेरै मन परेको छ के, त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा सिटको कम्फर्ट है। Even I ride adventure touring bike, तर त्यो जुन सिट कम्फर्ट मैले अफरोडमा जाँदाखेरि यसमा पाएको छु, त्यो सायद यो सेगमेन्टमा यो प्राइसिङमा धेरै राम्रो हो है। एकदमै मलाई सिटको कम्फर्ट एकदमै राम्रो लाग्यो। अनि अर्को सेकेन्ड थिङ is यसको माइलेज पनि एकदमै राम्रो छ। अब अफरोडहरू हिँडिराख्नु पऱ्यो, म 2 लिटर हालेर कहाँ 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 पुगेर आउँदा पनि पेट्रोल सकेन कि। यो टुल किटको साइडमा चाहिँ एउटा लक सिस्टम दिनुभएको छ, जुनले चाहिँ यस्तो गरेर लक हुन्छ होइन। यो लक भयो, यहाँ केही सामानहरू राखेर या तपाईँहरूलाई हुन्छ नि केही सामानहरू राखेर लक गरेर जान मन छ या हाइवेमा केही कुरा बाँधेर यसमा लक गरेर गर्दाखेरि सजिलो हुन्छ। त्यस्तै त्यस्तै प्रपर पर्पोज हो, ट्राभलिङ पर्पोजमा धेरै युज हुन्छ यो कुराहरू। र यो बाइकको टोटल वेट चाहिँ 129 केजी रहेको छ है। अरू बाइक चलाएको हेरी चाहिँ धेरै नै लाइट वेट फिल गर्नुहुन्छ कि। अस्ति मैले मेरो एउटा साथीलाई जुन त्यो विलीहरू हानेको छ, ऊ नेसनल डर्ट राइडर च्याम्प पनि हो, ऊ नेसनल डर्ट राइडर हो र डर्ट राइडर प्लस रेसर हो। अनि उसलाई पनि धेरै त्यो लाइट लागेछ कि यो बाइक धेरै लाइट भएर पनि चलाउन मजा आयो अफरोडमा भन्दै थियो। यसको यो ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 240 मिलिमिटर छ, which is more than average in context of riding in Nepal. So तपाईँहरूको हत्तपत्त काहीँ छुने या डबल लोड राखेर हिँड्दा पनि छुने भन्ने चाहिँ त्यो हुन्छ नि, अफरोड राइड जाँदाखेरि तपाईँहरूको ग्राउन्ड क्लियरेन्सले चाहिँ तपाईँहरूलाई धेरै नै हेल्प गर्छ। यसको सिट हाइटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सिट हाइट चाहिँ 875 मिलिमिटर रहेको छ। तपाईँहरू 5.2बाट अबभ हुनुहुन्छ भने चाहिँ मजाले रन गर्न सक्नुहुन्छ है। एन्ड स्टार्टिङ सिस्टम चाहिँ यसको दुईवटा आउँछ ल, एउटा सेल्फ स्टार्ट आउँछ अनि एउटा किक स्टार्ट आउँछ ल। त्यो चाहिँ तपाईँहरू नझुक्किनु होला, किक यहीँ छ, सेल्फ र किक आउँछ यसको।
स्टार्टिङ सिस्टममा। ओभरअल त मैले भनिदिइसकेँ, अब तपाईँहरूले के छ कस्तो छ भनेर त बुझिसक्नु भयो होला होइन। अब यसलाई चाहिँ why to choose Zongshen Triax 200 भन्दाखेरि चाहिँ अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि एडभेन्चर बाइक्स, ड्युअल स्पोर्ट बाइक्सहरूको प्राइसहरू 6 लाख 5 लाखभन्दा मुनि, त्यही माथि 200 सिसीको बाइक्सहरू हुन्छ नि 6 लाख 5 लाखभन्दा मुनि त मैले देखेको छुइनँ है, अलिकति कमै पाउला। तर वाइ जोन्सेन भन्दाखेरि चाहिँ तपाईँहरूले at the price of 3,77,000 showroom प्राइसमा चाहिँ तपाईँहरूले यो जोन्सेनलाई चाहिँ आफ्नो घरमा लान सक्नुहुन्छ र आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ। स्पेसली भर्खरै एसईई दिएको भाइ बहिनीहरू या +2 गर्दै गरेको या ब्याचलर पढेको सबैजनालाई हुन्छ नि, जसलाई राइडिङप्रति इन्ट्रेस्ट छ, अफ रोड राइडिङ र अन रोड राइडिङ दुइटैमा इन्ट्रेस्ट छ, अफ रोड पनि जाम अन रोड पनि जाम भन्ने तपाईँहरूलाई त्यो इच्छा छ तर पैसा कम छ, आफूले अफोर्ड गर्न गाह्रो भइरहेको छ भने तपाईँहरूले 3,77,000मा सोरुम प्राइसमा यो बाइक पाउनुहुन्छ है। र तपाईँहरूसँग फुल क्यासै गरेर तपाईँहरूले किन्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूले 40% डाउन पेमेन्टमा तपाईँहरूले यो बाइक आफ्नो घर लान सक्नुहुन्छ, जुन चाहिँ 1 टु 2 ल्याक्सकै अराउन्ड कतिमा आउँछ, त्यो तपाईँहरूले क्यालकुलेट गर्नु होला। पार्ट्स, सर्भिस र सस्टेनेबिलिटीको कुरामा चाहिँ तपाईँहरूले क्वेसन उठाउनै पर्दैन, किनकि जोन्सेनको मेन डिस्ट्रिब्युटरै ज्योति ग्रुप अफ कम्पनी हुनुहुन्छ भने मैले अगाडि नै भनिसकेँ, उहाँहरूको एउटा कस्टमर सर्भिसमा चाहिँ उहाँहरूले कहिले पनि कमी चाहिँ दिनुहुन्न, आफ्नो कस्टमर सर्भिसमा चाहिँ उहाँहरूले कहिले पनि कमी छोड्नु हुँदैन। र त्यही हो, अल ओभरमा तपाईँलाई यसको बारेमा अझै कुराहरू केही बुझ्न मन छ भने मेरो इन्स्टाग्रामको आइडी मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु र जोन्सेन अफिसियल कम्पनीको पनि मैले नम्बर राखिदिएको छु, तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुन्छ। या आफ्नो तपाईँहरूलाई टेस्ट राइडै गरेर बाइक हेर्न मन छ, फिजिकल्ली नै हेर्न मन छ चलाएर भने आफ्नो नियरेस्ट जोन्सेनको ब्रान्चमा जानु अनि त्यहाँ गएर तपाईँहरूले टेस्ट राइड पनि लिन सक्नुहुन्छ। Not only dual sport, जोन्सेनको एडभेन्चर सिरिजहरू पनि छ, क्रुजर सेगमेन्टको बाइक्सहरू पनि छ, स्कुटर्सहरू पनि छ है। अनि तपाईँहरूले त्यहीँ गएर एकचोटि हेर्नु र केही इन्फर्मेसनहरू चाहिएको छ भने तल मैले नम्बर छोडिदिएको छु जोन्सेन नेपालको। बिफोर एन्डिङ the video होइन, वान टाइम लाइफ हो। अब मैले पनि बाइक किन्दाखेरि, सुरुमा किन्दाखेरि मेरो बाइकको 3,15,000 लिएर मैले त्यो सानो पुन्टे किनेको थिएँ क्या, बेनेलीको बाइक। अनि खासै अब हुन्छ नि रहर त पुऱ्याएँ तर खासै रहर चाहिँ पुगेन कि। अनि पछि पछि गएपछि त्यो पुन्टे चढेपछि ठुलो चढ्न मन लाग्दो रहेछ क्या आफूलाई, अनि अफरोड जान मन लाग्ने होइन। आफ्नो साथीहरूले अफरोड कुदाएको देख्दाखेरि हाम्रो मन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्लक्चुएट भइरहेको छ कि अब अफरोड बाइक मात्रै भयो भने डट टायरमा अब त्यो अनरोड लग्न पनि कस्तो माया लाग्छ नि त नि। अनि फेरि अब आफ्नो स्पोर्ट्स बाइकलाई आफूले कुनै स्पोर्ट्स सेगमेन्टको चलाइरहेको छ भने त्यो बाइकलाई अफरोड लान पनि हामीलाई सोच्नुपर्ने हुन्छ। तर इच्छा चाहिँ हुन्छ कि मनमा अफरोड पनि लगौँ, अफरोड चलाउनेलाई छुट्टै पीडा हुन्छ, अन रोड चलाउनेलाई छुट्टै पीडा हुन्छ। र त्यसकै लागि चाहिँ ड्युअल स्पोर्टहरू बनेको हो है। तपाईँहरूले यसमा एडभेन्चर गर्न सक्नुभयो, लङ राइड गर्न सक्नुभयो, मनाङ मुस्ताङ अहिले तपाईँहरूको धेरै फेमस डेस्टिनेसनहरू छ। मजाले तपाईँहरूले यसलाई राइड गर्दै लान सक्नुहुन्छ। एन्ड यस, अफ रोड भनेको बेला अफ रोडमा जान सक्नुभयो, अन रोड भनेको बेला अन रोडमा चलाउन सक्नुभयो, डेली पर्पजको लागि युज गर्न सक्नुभयो। आफ्नो घरमा साधन छैन, आफ्नो ड्याडलाई केही गिफ्ट गरौँ भने ड्याडलाई पनि गिफ्ट गर्न सक्नुहुन्छ। धेरै सुहाउँछ है, धेरै राम्रो छ। र यो चाहिँ दुईवटा कलरमा आउँछ, एउटा ब्ल्याक र यो रेड एन्ड ब्ल्याकमा छ। सो यस, त्यही हो। एन्ड एट लास्ट त्यही हो, यति दामी बाइक पनि राइड गर्न पाएँ। Thank you so much Zongshen Nepal. Price अनुसारले बाइक चाहिँ एकदम बवाल वर्थ it छ है। एकचोटि गएर सोरुममै गएर टेस्ट राइड लिनु होला। एन्ड यस, त्यही हो, आजको लागि यति भन्दै भिडियो एन्ड गर्न चाहन्छु। फेरि भेटौँला हामी अर्को भिडियोमा। See you soon guys, bye bye.